10 वर्षे माओवादी सशस्त्र संघर्षबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आएका जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड निकै छोटो समय मात्रै सत्ताबाट बाहिर रहेका छन्। 2063 को विस्तृत शान्ति सम्झौता यता कुनै न कुनै रूपमा सरकारमा रहेको माओवादी र पार्टीका अध्यक्ष प्रचण्ड गएको निर्वाचनमा तेस्रो दल बने तापनि 1.5 वर्ष दुई ठूला दललाई साइडमा राखेर सरकारको नेतृत्वमा रहे। पछिल्लो समय भने असार 17 गतेको राजनैतिक सहमतिसँगै समीकरण फेरिएपछि प्रमुख प्रतिपक्ष बनेको माओवादी फेरि सडक संघर्षमा जाने तयारीमा जुटेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेलामा सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले तयार रहन माओवादीले नेता कार्यकर्तालाई परिपत्र गरेको छ। हालै बसेको स्थायी कमिटिको बैठकबारे जानकारी गराउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिमा परिपत्र पठाएका हुन्। पार्टीको नेतृत्वको सरकार रहेको अवस्थामा राष्ट्रिय स्वाधीनताको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय सहित सीमित स्रोत साधनको अलावा आर्थिक समृद्धिको यात्रामा लागिरहेको अवस्था बेलामा असार 17 गते मध्यरातमा भएको सहमतिले ठूलो आशंका निम्त्याएको सर्कुलरमा उल्लेख गरिएको छ। भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई अवरुद्ध गर्ने र भ्रष्टहरूलाई बचाउने नियत कांग्रेस र एमालेमा देखिएको सर्कुलरमा उल्लेख गरिएको छ। राष्ट्रियताको दृष्टिकोणले वर्तमान विश्व परिवेश र भू राजनैतिक स्थितिको सन्दर्भमा मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने, राज्यलाई झन कमजोर बनाउने, कमजोर अवस्थामा नै विदेशी शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ अनुरूप नेपालको राष्ट्रिय हित प्रतिकूलका सम्झौताहरू गराउने र मुलुकको राष्ट्रिय अस्मितालाई झन कमजोर तुल्याउने प्रयास भइरहेको उल्लेख छ। दुई दलबीचको 7 बुँदे सहमति पश्चगामी र प्रतिगामी कदम रहेको भन्दै सर्कुलरमा भनिएको छ। प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षण, जनताको दैनिक समस्याहरू आदि विषयलाई लिएर सदनमा प्रतिपक्षमा रहेर सशक्त ढंगले भूमिका निर्वाह गर्नुपर्नेछ। सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेमा कुनै पनि समयमा सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ। यसअनुसार शनिबार मात्रै प्रचण्डले नै सदन र सडकबाट संघर्षको विकल्प नरहेको बताएका थिए। राम वृक्ष यादवको स्मृतिमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले भने, जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको छ, प्रश्नहरू जन्मिएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प छैन। मैले सदन र सडकबाट संघर्षको विकल्प देखेको छैन। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा राम्रो काम गरेपछि आत्तिएर नयाँ गठबन्धन गरेको बताए। हामीले राम्रो काम गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन गरिएको छ, उनले भने। यो अपवित्र छ, यसको उद्देश्य गलत छ। पार्टीलाई सुदृढ गर्ने, अझ बलियो बनाउनेतिर हामी अगाडि बढेका छौं।